युट्युबमा एकदम भाइरल दिदी हो त।
हो र, ध्यानै भएर।
अनि हाम्रै टिमले घरसम्म भेटाइदियो हो क्या,
ए
त्यही भएर। अनि 16 वर्षमा गएको 2 वर्ष सम्पर्क भएछ, त्यसपछिबाट सम्पर्क बिन। अनि अस्ति अब घर पनि थाहा छैन, चिन्या छैन।
ल ल, मेरो चिन्ता नमाने दुख। ल ल ल ल, म खाना खाएँ है, खाए जस्तै भएन, खाएँ अलिकता।
बुढी विदेश जाँदैछ दाइ, के लाज?
अब के भने अब जान त अब बसेपछि नजा भन्नु पनि भएन। अब राम्रै हो, नराम्रो मान्न त भएन। राम्रो मान्ने त केही सामान भुलेर
ब्याग किन्ने भने होइन नि?
झोला किन्न भनेको को रे, त्यहाँ अगाडि चाहिँ पाइन्छ। के लिएर आऊँ म
किन्ने कि
जाँदाखेरि किन
जाँदाखेरि किन्ने
अनि पुरै प्याक गरेर जाने होला नि?
प्याक गरेर जानु होला नि त
उहीँ गएर पेट
एयरपोर्टमा गएर।
कहाँ हुँदैन?
अनि यो झोला म लिएर आउँछु को सर यसो भन्नु
लिएर आऊ फेरि। बाँकी हो।
जताततै जाम छ क्या आज।
हाम्रो त टेन्सन चलाउन जतिखेर फोन गरे पनि हुन्छ। नै नै, हाम्रो साउनी त्यस्तो छैनन्, मन लागे गर्ने, मन नलागे बसे नि हुन्छ। ल ल, दाइहरूले भाइहरूले सम्झिसे भनिदिनु होला। आमा आइन्छन् क्या रे, आमालाई फेरि उहीँ एयरपोर्टमा आमा आइन् भने उहीँ गएर फोन गर्छु, आइनिन् भने सम्झिसे छोरीले फोन गरेको थिएँ भनिदिनु होला, भनिदिनु होला है। कसो घर?
अझै आधी घन्टा बाँकी छ, गाडीमा छौँ भन्नु न।
आधी घन्टा
अझै आधी घन्टा छ, छिटो छिटो गर्नु। मेरो मोबाइलमा पैसा छैन फेरि,
मोबाइलमा पैसा छैन, भेट लाग्छ।
मेरो मोबाइलमा पैसा भ्याइराखेको छ, म एयरपोर्टमा गएर फोन गर्छु ल। छिटो छिटो भन्नु।
अलि
भ्याउँछ 1-2 मिनटमा।
अरूलाई पनि त फोन गर्न पऱ्यो।
होइन, अब आमा खुसी हुन्छ नि त
हो नि,
ल ल,
त्यो। अनि कान्छी दिदीसँग नि बोल्यो भने राम्रो नि।
आइन्। 10 बजीतिर
10 त बजिसक्यो नि।
यो नबजाइ
ल
बजिसक्यो, किन पुग्न पर्छ।
सर, युट्युबमा हाल्ने हो कि?
गेट भन्ने
सिन त इन्डियाको जस्तो रहेछ, नेपालमा
के कुरा के गर्ने गेट भर्न केटा?
हजुर। ए उहाँ दिदी त 16 वर्षपछि नेपाल आउनुभयो नि।
ए हो र,
हेलो,
16 वर्ष हराउनु भयो भन्दा नि भयो।
ए यस्तो पो
युट्युबमा एकदम भाइरल दिदी हो त।
हो र, ध्यानै भएर।
अनि हाम्रै टिमले घरसम्म भेटाइदियो हो क्या,
ए
त्यही भएर। अनि अहिले
त्यही भएर भिडियो गर्दै हिँड्न थियो।
म जाँदैछु,
त्यो अर्को साथी त बिचरा किन डराएर गयो, ट्याक्सी लग्नु त त्यो भिडियो गर्न त्यो डराएर।
ए
1 बजेको छ।
16 वर्षमा गएको 2 वर्ष सम्पर्क भएछ, त्यसपछिबाट सम्पर्क बिन। अनि अस्ति अब घर पनि थाहा छैन, चिन्या छैन।
ल ल, मेरो चिन्ता नमाने दुखमा दुख बिमार भएपछि छोरी मैले पैसा पठाइदियो भनेर फोन गरेँ।
चौधरी हो यहाँ त।
विक तर तराईतिरै बस्नुहुन्छ।
चिन्ता नमाने मेरो धेरै बेला बेलामा फोन गर्छु मैले नि, सन्चो बिसन्चो सोध्छु, दुख बिमार भएपछि मलाई फोन गरेर छोरी पैसा पठाइदियो भनेर। अलिअलि खाए जस्तै गरेँ।
यो चाहिँ महाराजगञ्ज टिचिङ हस्पिटल नजिकै,
यो हजुर हजुर।
राष्ट्रपति भवन,
ए राष्ट्रपति भवन।
मेरो घरतिर गएँ, करणलाई छोरीलाई गाली गरिदिएँ, हेरविचार गरिदिएँ।
राष्ट्रपति भवन हो यो?
शीतल निवास।
ल ल हुन्छ, ल ल म जाँदा बित्तिकै फोन गर्छु। हुन्छ।
अब आमालाई जति बेला मन लाग्यो कल गरे भइहाल्यो, उहाँ फेरि हुनुहुँदो रहेछ त।
अब जतिखेर मन लाग्छ त्यतिखेर फोन गरेँ। मैले पनि सन्चो बिसन्चो सोध्छु, सन्चो बिसन्चो भयो फोन गरेँ, छोरी यस्तो भयो पैसा पठाइदियो भने। अब को छ र दाइ भाइ सबै छुट्टै छन्। अब बाउ हुने हेर्ने बाउ पनि छैनन्, चिन्ता नमाने दुख बिमार हुँदा फोन गरे मलाई।
हजुर नमस्ते साजु। गाडीमा छौँ कि हामी एयरपोर्ट जाँदैछौँ। हामी दुईजना, यहाँ हाम्रो मिडिया सर हुनुहुन्छ, 4-5 जना। हजुर हजुर हुन्छ हुन्छ, टेन्सन नगर्नु, जाँदैछौँ। थोडा लेट भयो के, यहाँ झाँक्री बस्नेमा गइयो, झारफुक गरेर अनि अलिक ढिला भयो कि, नत्र 10 बजी पुग्न भन्नुभएको थियो क्या। ए ल ल ल ल हुन्छ हुन्छ सासु हुन्छ ल हुन्छ।
गएपछि भिडियो कल भइहाल्छ नि, किन चिन्ता गर्नु।
अनि
आजकलको जमानामा के
करणलाई गरिदिनुहोस्।
आधी घन्टामै गर्नु छोरालाई। अनि अब कान्छी बहिनीलाई नि सम्झाउनु, अब तपाईँ नभएपछि हेरचाह गर्ने ऊ नै हो आमा। उहाँको फेरि यस्तो रोचक छ कथा है।
हो है,
करण,
यस्तो रोएकै छैन।
हेलो भन। ए हामी जाँदैछौँ क्या एयरपोर्ट? सबै ठिक छ, त्यही जान लाग्छौँ भनेर तँलाई फोन गरेको। छोडेर त आउने हो नि। क्या त्यही त भने जाँदैछौँ भनेर यसो खबर गरेको कि तँलाई।
यो प्रधानमन्त्री कार्यालय होइन
हुनुहुन्छ सबै।
हो,
दिदी, प्रधानमन्त्री कार्यालय यो
केपी बा बस्ने यही हो,
केपी ओली।
केपी ओली बस्ने यहीँ हो?
यही
होइन होइन यता केपी ओली बस्ने यहाँको हो।
यहाँबाट छिर्ने।
ल कुरा गर।
करण,
त्यो छोरो करण भन्ने कति वर्षको?
हजुर छोरा 24-25 वर्षको छ।
करण, बहिनीहरूलाई आएर सिके गरोस्, जेठो बाटो छोरो त्यही होस्,
आज नसेत
लक्ष्मीलाई गाली नगरोस्, केटाकेटीलाई राम्रोसित पढाओस्।
उल्का गराएर रहेछ क्या, त्यसको गर काट्ने गएर
हेलो, जा यहाँ बाटोमा जाँदैछु, जानकी छैन त्यहाँ?
स्कुल।
स्कुल गए आई भनी मम्मी जानुभयो भन्दैछ।
बाउसम्म नझर्की भन्नु।
त्यसलाई त के भन्ने, गरै ठिकै छ,
ल ल, मेरै फोन लग्छु। बाउ छोरा मिलेर काम गर्ने, झगडा नगर्ने,
गर त राम्रो छैनन्।
एउटाको गरले नि फरक पर्छ क्या।
के
टकाटक गर्ने होइन, राम्रोसित काम गर्ने बाउ छोराले मिलेर।
झाँक्री उहीँ लाने हो कि सर गाउँमै लाने हो?
मेरो चिन्ता नमान्नु, मैले फोन गरिरहेको छु। लक्ष्मीलाई दे त एकछिन, लक्ष्मी छै छिन्। हेलो नमस्ते। सन्चै छु।
भाग्यमानी भयो भन्ने हो कि कस्तो?
यता हेर, यता हेर लक्ष्मी। दुईजना झगडा नगरे, मिलेर बसे। केटाकेटीलाई राम्रोसित पढाइ उरे गरे। मैले बेला बेला फोन गर्छु, मेरो चिन्ता नमाने। ल ल ल ल। रिसान्न 1 बजेको हो। अब म है। ल ल ल ल म खाना खाएँ खै, खाए जस्तै भएन, खाएँ अलिकता। ल ल। अनि बाउ छोरा टोकाटोक गर्छन्, गाली गर्दै। झगडा नगरे मिलेर बसे। तारा त्यही छिन्, तारा।
यो बाटो सर्टकट पो रहेछ त।
तारा त्यही छिन्। तारा 24 घन्टा फोनमा झुन्डिरहेछिन्, के कुरा गर्छिन् र? तिनले 24 घन्टा त्यही फोनमा झुन्डिरहेछिन्, कुरा गर्न ठिकै हुन्छ कि हामीसित बोल्न ठिक होला र? त्यही छिन्।
है
सन्चै राम्रै हुनुभयो, जानुभयो भन्दै
अहिले एयरपोर्ट जाँदैछु।
मिलेर काम गरे, काम गरौँ, यसो गरौँ उसो गरौँ भने 24 घन्टा फोनमा झुन्डेर नै कहाँबाट हुन्छ र? एउटाले गरेको गरे, एउटा मरेको मरे, एउटा बसेको बसे। भन्ने जानकीलाई स्कुलबाट आयो भने एउटाले भाँडा माझ्ने, एउटाले कपडा धुने, एउटाले घोर कसर गर्ने, एउटाले खाना पकाउने, घरभरि जान भरे एउटाले मात्रै नडल्लिने। त्यही त। ताराले भात पकाउँछिन् भने तिमीले भाँडा माझे, जानकी स्कुलबाट आएर त्यसलाई कपडा धुन लगाइदे, अर्की एलिजा आएर त्यसलाई घुरेन कसर गर्न लगाइदे। खाने घरभरि छान गर्ने एउटाले सकिन्न। ल ल। करण बाबा घर आउँछन्, बाउ छोरा जाने बुटोलतिर मिलेर काम गर्ने भन्नु न अरूले। हो नि बाउ छोरा कति राम्रो मिल्ने रहेछन् भन्नु न। एक्लै? ल ल हुन्छ। फेरि
बाटो थुप्रै रहेछ होइन?
फेरि हेर करण, तैँले तेरै भरमा पापालाई छोडेर जानेछु नि मैले।
हेलो भन्। ल ल ल सर, ऊ क्यामेरा ल्याउनु भएको छ सर?
मैले भनेको ल्याउनु भएन त्यो अस्ति नै क्यामेराको ढक्कन भनेको नि
के चाहिँ? ए त्यो त छैन ल्या।
ल्याउनु भयो होइन?
अहिले त्यहीँ तपाईँ बसेको छेउतिर पाउँछ।
अँ पाइन्छ अरे त्यहाँ। अँ लिएर आउँछु कि मैले ल्याइदिन्छु। अँ ल म ल्याइदिन्छु त भनेको छु त। अँ पठाएको छस्?
देखाएको।
ए आइफोनको? ए अँ हेरेँ मैले मोडल पाउनु अरे।
आइफोन कुन रे मोडल भन्नु त? ए ल 15 Pro Max।
सुन्नुभयो? ल ल हुन्छ। ल ल कालो रङको ल्याइदिनु ल। ल
कान्छी बहिनीसँग नि कुरा भयो?
भयो।
ए जाने बेला त रमाइलो गरेर जानु पर्यो नि।
अब जान आउनु त मिल्छ होला नि तपाईँलाई।
मिल्छ आउन आएपछि।
अनि यत्रो 16 वर्षसम्म किन नआउनु भएको त?
फोन नम्बर हराएर।
आफ्नो घरको सबै ठेगानै हराएर आफ्नो होइन, मैले भन्न खोजेँ तपाईँ 2-3 वर्ष त उहाँ दुःख पाउनुभयो होइन? 2-3 वर्षसम्म त 5-7 वर्षसम्म त त्यसपछि त थाहा हुन्छ त। 5-7 वर्षसम्म त आफ्नो गाउँ घर अथवा
हुन्छ, थाहा थियो, आफ्नो घर सबै थाहा थियो, तर कन्ट्याक्ट नम्बर नभएर हो।
अनि होइन म घर जान्छु भनेर साउनीले त्यहाँनिर बिदा दिने।
दिन त दिन्छु त फेरि म आउन भनेर एकचोटि बिचमा सबै कागजपत्र बनाएको हो। फेरि त्यही बेला कोरोना आयो, आएर उनीहरू फेरि कोरोना आएपछि फेरि म बिमार भएँ 6-7 महिनासम्म।
कोरोना आयो।
बिमार मान्छे आउन पनि भएन, सुक्खर भयो। त्यहाँपछि फेरि 6-7 महिनासम्म बिमार भयो, बिमार भएर फेरि पासपोर्टको भिसा पनि भ्याइयो। पासपोर्ट
अन्तिममा जाने बेला बुढोको हातबाट।
ल
सिन्दुर लाउनु पर्ने टिको लगाउनु हो?
ल ल बन्द गर, बन्द गर छिटो। 10 त बजेको हो त।
2 घन्टा कि 3 घन्टा अगाडि छिर्नुपर्ने हो। 3 घन्टा भयो त ठिकै बेला भयो त है।
10 बजी
अनि त हेर त ल नमस्कार।
कस्तो
यो उहाँ
एहे मेरो
कोकोमै फेरि भरे खोज्दा खोज्दा
खै भन्ने होला होइन।
चिन्ता आमासित बोल्न पर्ने थियो। म त भुलिसकेँ हजुरको होटलमा आउने भने कता कता थाहै भएन, हामी अर्को होटलमा बसेछौँ। अनि आमाले भनिदिनु होला, धेरै धेरै सम्झिनु भएको कामलाले आउँदाखेरि तपाईँकै होटलमा 4-5 महिना ए 6-7 दिनसम्म बसेर जाने हुन् रे, आउँदाखेरि फर्केर सन्चो बिसन्चो सोध्नु भएको भनिदिनु होला है। हो हो, खोजेको त हो, भुलिएछ, भेटाइएन, त्यहाँ अर्कै ठाउँमा बसियो, गाह्रो पिर नमान्नु होला, अर्कोचोटि आउँदाखेरि त्यहीँ बस्यो तपाईँहरूकै होटलमा। आज 1 बजे।
श्रम नमिलेर धाउँदा धाउँदा, श्रम नमिलेर भन्नु न, श्रम नमिलेर।
हजुर ल ल, यता सुन्नु न, धेरै धेरै सम्झिछ भनिदिनु होला, कामला बिकाले सम्झिनु भएछ, धेरै सन्चै छ भनिदिनु होला। अहिले म जाँदैछु, 10 बजीभित्रमा उहाँ पुग्न पर्छ, भेट्न भनेर आउन लागेको थिएँ, फेरि भेट हुन्न होला, अब अर्को साल आएर भेटौँला। नरिसाउन भन्नु होला।
ल ल। हेलो, त्यहाँ तपाईँ होटलको साउजी हुनुहुन्छ? म कामला बिका बोलेको,
साउदीबाट आएको।
साउदीबाट आएको कामला बिका बोलेको। पहिला तपाईँको होटलमा बसेको थिएँ नि। आमा सन्चै हुनुहुन्छ? काट्यो। भुइँ गएर भेट भएर जाउँला के।
पैसै भइगयो।
काटियो।
यहीँ नजिकै हो।
चाहिँ 2 महिनापछि फेरि साउदी जानको लागि प्याकिङ गर्दै हुनुहुन्छ।
औ त्यो को नभुले लगेछ अर्को।
1 बजीको फ्लाइट हो नि होइन?
के लग्छु मैले यो पनि यसै हाल्नु, सोल पनि यसै हाल्नु, केही सामान भुलेर
ब्याग किन्ने भने होइन नि?
झोला किन्न भनेको को रे, त्यहाँ अगाडि चाहिँ पाइन्छ के लिएर आउनु
अँ किन्ने कि
जाँदाखेरि किन
जाँदाखेरि किन्ने
अनि पुरै प्याक गरेर जाने होला नि।
प्याक गरेर जानु होला नि त
अँ
भुइँ गएर पे गरेर नि
एयरपोर्टमा गएर।
कहाँ हुँदैन?
अनि यो झोला म लिएर आउँछु को सर यसो भन्नु सोधौँ जस्तो लाग्ने के।
लिएर आऊ फेरि।
झाँक्रीकोमा?
झाँक्रीकोमा बहुत राम्रो गर्नु भन्नुभयो कि बुढीको बारेमा पनि, छोराको बारेमा पनि, मेरो बारेमा पनि जस्तै थियो त्यस्तै भनिदिनु भयो, देखे जस्तै।
ए अँ अँ अनि अब बुढी विदेश जाँदैछ दाइ के लाग्छ?
अब के भने अब जान त अब कसै पछि नजा भन्नु पनि भएन, अब राम्रै हो, नराम्रो मान्न त भएन।
अँ अँ
राम्रो मान्ने त अब केले पुग्छ र, जान्छ भन्नेलाई अब रोक्न पनि भएन, उता फेरि भरोसा गरेर आएको
अँ अनि खाना त सँगै खाए भइगयो नि, अब 4-5 वर्ष बुढीसँग भेट्न आउने होइन दिदी?
नै त्यो त हो गरे सर। अब टाइम पनि छैन, त्यति मुड पनि भएन कि मलाई त आज, किनभने मेरो बारेमा र छोराको बारेमा ग्रह दशा हेराउँदाखेरि धेरै खुसी लाग्यो कि
अँ अँ
यस्तो हो कि जस्तो छ त्यस्तै भनिदिनु भयो उहाँले, धेरै खुसी लाग्यो।
अँ
हुन पनि त्यस्तै छ मेरो छोरा, अब भनेकै नमान्ने, आफ्नो जित गर्ने, यस्तो गर्छु, जो हुने काममा नहेर्ने, नहुने काममा हेर्न खोज्ने, केटाहरूसित घुम्न खोज्ने।
आमाले सम्झायो भने मान्थ्यो होला नि।
आमाले सम्झाए पनि अँ ल ल ल मम्मी ल ल भन्ने पारा उयो फेरि।
अँ आज त सँगै बसेर खाना खानु के, फेरि दिदीलाई नरुप्ला।
होइन खाना त अब रुचि हाल्छ, भोक लागे जस्तो खाने हो, तर मलाई अलिकति पेट ग्यास्ट्रिक भएर हो के भएर खाना चाहिँ मुडै छैन।
अँ
हिजो खाइनँ मैले टेन्सनले, पिरले
कि पिरले? ए दिदी जाने
हिजो टिकट नपाउनको पिर हेर्नुहोस्।
हिजो?
हजुर दिनभर 4 बजे त टिकट मिलेको हो बल्ल, 3.5 लाख, 3 लाख, 2.5 लाख त्यस्तो त्यो महँगो महँगो टिकट भन्नु।
ए लास्ट टाइम कतिमा मिल्यो?
लास्टमा 1.25मा हाम्रै गाउँको खैरिनी हो उहाँ सरको घर, उहाँले बहुत मिहिनेत लगाएर खोजिदिनु भयो।
अँ
1.25मा पाइयो, यहाँ साँझ बल्ल खाना खाइयो।
अँ ए तपाईँलाई त फ्लाइट।
अब ल्याएको पैसा नि खाना होटलमा बस्न पऱ्यो, खाना पऱ्यो, भइसक्न लाग्थ्यो।
अँ अँ
अब ऋण पनि कति खोजिरहने हो, दुई जग्गाबाट ऋण ल्याइसकिएको थियो, त्यो टेन्सन भयो मलाई त।
अँ
अब यहाँ टिकट पनि नहुने, ल्याएको ऋण गरेर ल्याएको नि खाएर भ्याइने भने टेन्सन हुन्न त भन्नु त।
अँ अँ
त्यस कारणले गर्दा हिजो बल्ल खुसी लाग्यो, टिकट पनि पाइयो। अलि ल्याएको ऋण त टुङ्गो त लाग्नु पऱ्यो नि, त्यत्तिकै भ्याए त फेरि काम पनि नबन्ने, यहाँ पैसा नि भ्याइने, अब कहाँबाट कमाएर दिने, त्यही टेन्सन थियो मलाई।
अँ अँ